परिराखेको छ। एकचोटि सबैले एकचोटि ध्यान दिनु होला है त। ल, एकचोटि केही कुराहरू राख्छु। के अरे हाम्रा स्वयंसेवक साथीहरू नसलबलाइदिनु होला प्लिज। सबैजनालाई म केही कुराहरू राख्छु है त। ल, धन्यवाद छ हाम्रो त्रिलोचन सर लगायत उहाँलाई सहयोग गर्नुहुने हाम्रा यहाँका आदरणीय श्रमदाताज्यूहरू, तपाईँहरूले गर्दाखेरि यो राति राति भए पनि होइन जाडोमा भेला सम्भव भएको छ। र उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भान्जा भान्जी सबैजना पत्रकार सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। धेरै कुरा केही पनि राख्दिनँ। चुनाव हामीले नचाहँदा नचाहँदै पनि 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ। त्यो चुनावमा भाग लिनका लागि मैले चाहिँ चुनाव चिन्ह माटो होइन, दुईटा हात तपाईँको दुईटा हात, त्यो दुईटा हात तपाईँको दुईटा हात हो। त्यसमा चाहिँ यो देशको माटो बोकेको यो चुनाव चिन्ह माटो। ध्यान दिनु होला, ध्यान दिनु होला है, ध्यान दिनु होला है, ध्यान दिनु ल है। यो चुनाव चिन्ह माटो, चुनाव चिन्ह लिएर चाहिँ म चुनाव लड्दैछु है। हामी चुनाव लड्दैछौँ। श्रम संस्कृति पार्टी भन्ने पार्टी पनि खोल्यौँ। पहिला चाहिँ स्वतन्त्र थिएँ। स्वतन्त्र हुँदाखेरि थुप्रै हेपाइ पनि खाइयो, दुःख पनि पाइयो। एकैछिन है, मैले 2 मिनट जतिमा आएको छु। हेपाइ पनि खाइयो, दुःख पनि पाइयो। त्यसले गर्दाखेरि अब चाहिँ देशैभरि सङ्गठन निर्माण गर्दैछौँ हामीले श्रम संस्कृति पार्टीको। त्यसले गर्दा त्यो पार्टीमा आबद्ध तपाईँहरू पनि हुनुपर्छ भनेर हामी यहाँ आएका छौँ र टोल समिति हाम्रो बनेको छ त्यो पार्टीको, र यहाँ हुनुहुने पदाधिकारी र तपाईँहरू सबैजना यो टोल समितिको सभा सदस्यहरू हो है। तपाईँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु, सम्मान गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अरू धेरै कुरा केही राख्न चाहन्न। यो देश बिग्रिएको भ्रष्टाचारले गर्दा हो होइन। त्यसो भएको कारणले गर्दाखेरि यो देशको भ्रष्टाचार रोक्नका लागि, धरानको भ्रष्टाचार रोक्नका लागि तपाईँहरूले मलाई नगर प्रमुख बनाउनु भयो, मेयर भएँ म, र मैले सकेसम्म यो धरानमा भ्रष्टाचार हुन दिएको छैन। मैले आफूले पनि गरिनँ, अरूलाई पनि गर्न दिएको छैन। अब मेरो जानकारी भन्दा बाहिर कहीँ कतै लुकाएर कोही कसैले होइन तपाईँको छैन भ्रष्टाचार गरेको छ भने मेरो जानकारीमा आएको छैन भने त्यो एउटा कुरा होला, तर मेरो जानकारीमा आएसम्म मैले भ्रष्टाचार रोकेको छु। थितिको शासन हुनुपर्छ भनेर मैले काम गरेको छु भने अब यो देशमै होइन, धरानमा मात्रै नभएर यो देशमै थितिको शासन, विधिको शासन, न्यायको शासन, कानुनी सामाजिक न्यायको शासन चाहिँ बनाउनका लागि म माथिको चुनाव लड्न जाँदैछु। यो चुनाव क्षेत्र नम्बर 1बाट यो धरानबाटै म उठ्छु। तपाईँहरूलाई मैले मेरो चुनाव चिन्ह देखाउनको लागि आएको। यतिखेर जेनजीको आन्दोलन पछाडि माथि सरकार छैन, त्यो काम चलाउ सरकार मात्रै छ। अब त्यो सरकार गठन गर्नुपर्ने चुनाव आयो होइन, त्यसले गर्दाखेरि त्यसमा हामीले भाग लिनलाई चुनाव चिन्ह माटो। मैले तपाईँहरूलाई दिएको कुरा यो चाहिँ स्टिकर हो, राम्रो बुझौँ है। यो स्टिकर यसरी उक्काउनु भयो भने उक्किन्छ र गम भएको भाग चाहिँ तपाईँहरूले आफ्नो घरमा होइन ससम्मान राम्रोसँगले टाल्न सक्नुहुन्छ। बाइकतिर टाल्दा पनि हुन्छ। केही चाहिन्छ भने मसँग गोजीमा छ, युवाहरूलाई विशेष गरी म दिन चाहन्छु। र तपाईँ हामी मिलेर नै यो देश बनाउने हो। धेरै कुरा म राख्न चाहन्न, कुरा राख्दा त यहाँ कहिले पनि सकिँदैन होइन, त्यस्तो छ। र केही राहतहरू हामीले तपाईँको चाहिँ महसुस गरेका छौँ धरानमा होइन। ती राहतहरू त्यसै आएका छैनन्, त्यसको पछाडि धेरै लामो सङ्घर्षका कुराहरू छन् होइन, ती कुराहरू छन्। पानीको समस्याको कुराहरू होइन, हाम्रा चाहिँ थुप्रै समस्याको कुराहरू थिए, त्यसलाई हामीले 100% समाधानै गऱ्यौँ। अब हुँदैन त भन्न सक्दिनँ, तर धेरै हदसम्म हामीले त्यसलाई चाहिँ नै होइन समाधान गरेका छौँ। म सबैजनालाई त्यो पनि जानकारी गराउन चाहन्छु। थुप्रै थुप्रै अन्य कुराहरू पनि हामीले गरेका छौँ। ती कामहरू मैले के काम गरेँ गरिनँ भन्ने कुरा तपाईँहरूले आफैले मूल्याङ्कन गर्ने कुरा हो। र म अन्त्यमा के भन्न चाहन्छु भने, राम्रो बुझौँ है, अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँ हामी सबै मिलेर अब यो देश बनाउनुपर्छ, बचाउनुपर्छ। श्रमदाताको एउटा सङ्गठन हामीले बनाएका छौँ। काम नगरी देश बन्दैन, गफले देश बन्दैन होइन। यहाँ म रातभरि दिनभरि भोलि पर्सि एक महिनासम्म यहाँ उभिएर मैले गफ गरेँ भने होइन, गफ गर्न सक्छु, तर काम केही पनि हुँदैन। त्यसले गर्दाखेरि काम गर्नका लागि हामी सबैजना लागौँ। म एउटा सानो उदाहरण दिन्छु। यो ठकुरी खोलाको पुल झन्डै भत्केको थियो अस्ति होइन, त्यहाँ हामीले एकै दिनमा जाली लगायौँ कि लाइनौँ है। यदि त्यो जाली नलाएको भए अस्तिको बर्खामा यो खोला यता आउँथ्यो।
होइन, यो भत्काएर त्यो बालुवा त थियो, कोटाउँदै आइहाल्थ्यो डुङ कि डुङ। अब हामीभन्दा 10-10 फिट माथि छाल उफ्रेर चाहिँ बाढी आएको थियो, त्यो हामीले गऱ्यौँ। एउटा सानो उदाहरण मैले त्यो दिएको, त्यसमा पनि तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ। धरान 5 को मान्छे, 15 को मान्छे, माथि 13 को मान्छेसम्म यहाँ श्रम गर्न आएको छ। हामीले श्रमदानबाट थुप्रै काम गरेका छौँ, होइन। अहिले हाम्रो घरमा अलिअलि पानी आइराखेको छ, होइन। पहिला जस्तो दुःख किन छैन भन्दाखेरि हामीले दुःख गरेका छौँ पारिपट्टि, होइन। हाम्रो पानीको नालाहरू हामीले कोकाबाट लिएको, त्यतिखेर पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, मैले धन्यवाद दिनु चाहन्छु म त्यसको लागि, होइन। अब यो मोडलमा हाम्रो देशलाई नै हामीले चाहिँ नि राम्रो बुझौँ है। मेलाम्ची भन्नेको कसले सुनेको छ? हात उठाउनु त। सबैले सुनेको छ, धेरै जस्तोले सुनेको रहेछ, केही आमा बाबाले सुन्नु भएको छैन, ठिक छ। त्यो मेलाम्चीको तपाईँको पानी 25 वर्ष भइसक्यो ल्याउन खोजेको, 65 अर्ब कि कति पैसा सकियो अरे भन्छ, होइन। हामीले यो तपाईँको चाहिँ कोकाको पानी 98 दिनमा ल्यायौँ, होइन। ताली बजाउनुपर्छ है, 98 दिनमा। त्यो पनि तपाईँको छैन सरकारी पैसा नलगाई पो फेरि है। फल्नाले एउटा पाइप किनिदिने, फल्नाले अर्को पाइप किनिदिने, अनि कसले कति किनिदिने भनेर सहयोग गरेर यस्तो खालको नमुना विकास गर्ने मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने तपाईँलाई लाग्छ भने मलाई भोट हाल्नु होला। यो चुनाव चिन्ह माटो। मेरो पार्टीको नाम श्रम संस्कृति पार्टी, त्यसको अध्यक्ष मै हो, होइन। र चुनाव चिन्ह माटो, मेरो पार्टीको चुनाव चिन्ह सूर्य होइन, रुख होइन, घन्टी होइन, बाँसुरी होइन, हलो होइन, के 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 भन्छ, मेरो चुनाव चिन्ह हो माटो। यो देखाउनलाई म आएको खासमा आज, है। चुनाव चिन्ह माटो, दुईटा हातमा अन्जुलीमा राखेको माटो, यसमा तपाईँहरूले भोट हाल्नुपर्छ यसलाई, है। र म त्यहाँ माथि गएर काम गर्नेछु। हामीलाई चाहिँदैन, मलाई थाहा छ हामी मासु भात खाँदैनौँ, मलाई थाहा छ, है। र म तपाईँहरूलाई मासु भात पनि खुवाउँदिनँ, मसँग पैसा पनि छैन, होइन। तर म जितेर त्यहाँ माथि तपाईँहरूले मलाई पुऱ्याइदिनु भयो भने यो देशमा सबैले मासु भात खान सक्ने आर्थिक उन्नति गर्ने वातावरण बनाइदिन्छु है। अरूले दिएको मासु भात, अरूले दिएको तपाईँको चाहिँ नि एक सरो लुगा, त्यसले हाम्रो जीवन कट्दैन। हामी आफै गरेर खान सक्छौँ भन्ने वातावरण हामी बनाउन सक्छौँ। र त्यस्तो वातावरण बनाउने हो भने हर्क साम्पाङ जस्तो मान्छेलाई तपाईँहरूले माथि पुऱ्याउनु है। हर्क साम्पाङ जस्तो मान्छे, म तपाईँहरूलाई एउटा प्रश्न पनि गर्नुपर्छ होला, हर्क साम्पाङ इमान्दार छ कि छैन? हर्क साम्पाङ कर्मठ छ कि छैन? काम गर्छ गर्दैन? पौरखी छ कि छैन? छ है। हर्क साम्पाङसँग भिजन छ कि छैन? होइन। भिजन नभएको भए त्यो 35 वर्ष पहिलादेखि ब्रिटिस क्याम्पलेसम्म ल्याउन नसकेको पानी 98 दिनमा ल्याउँछ। विश्व रेकर्ड राख्ने गरी विश्व रेकर्ड राखेको थियो हामीले कोकाको पहिलो पानी, विश्व रेकर्ड। तपाईँहरूको लागि एउटा गौरवको कुरा पनि हो, म जस्तो मान्छेलाई चान्स दिनुभयो, होइन, मैले काम गर्ने मौका पाएँ। यस्तो काम गरियो कि विश्व रेकर्ड राख्यौँ हामीले। धरानको नाम विश्व रेकर्ड छ त्यहाँ माथि। के गरेर विश्व रेकर्ड राखेको भन्दा कराएर, चिच्याएर, गीत गाएर होइन, खोर्सानी टोकेर होइन, काम गरेर। ताली बजाउनुपर्छ होइन, काम गरेर, श्रमदान गरेर। र त्यसो भएको कारणले त्यो खालको भिजन भएको मान्छे, इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, भिजन भएको मान्छे, 35 वर्षदेखि ब्रिटिस क्याम्पले पनि ल्याउन नसकेको पानी 98 दिनमा ल्याउने खालको मान्छे, बगर केही नभएको तपाईँको छैन, तपाईँको बगरमा होइन, सिरुघारीमा अहिले हेर्नु न माथि श्रम संस्कृति पार्क होइन, करोडौँको आम्दानी गरिराखेको छ त्यसले। त्यो आम्दानीबाट पनि मैले कति ठाउँमा ड्रेन लेक बनाइदिएको छु तपाईँहरूको, बुझ्नुभयो नि? त्यहाँबाट आएको पैसाले ड्रेनहरू बनाइदिँदै गरेको छ। ती कुराहरू पनि बुझ्नुपर्छ। त्यसले गर्दाखेरि भिजन नभएको भए त्यो बगर त्यस्तै बगरै भई बसिरहेको थियो, होइन र? हो। म तपाईँहरूलाई छातीमा हात राखेर भन्छु, होइन, मैले एक रुपियाँ भ्रष्टाचार गरेको छैन, एक पैसा घुस खाएको छैन, एक पैसा कमिसन खाएको छैन। मलाई व्यापारीहरूले, ठेकदारहरूले थुप्रै पार्टी खान बोलाएको थियो पहिला, तर मैले एउटै पनि तपाईँको पार्टी कोही कसैसँग खाएको छैन। बरु म तपाईँको घरमा डेङ्गीको महामारी हुँदाखेरि लार्भा मार्दै आएको छु, तपाईँको घरमा आएको छुइनँ है।
मेरो अफिसको त्यो 10 दुनियाँ काम छ, उरुङ काम हुँदा हुँदै पनि म तपाईँको छैन चोक चोकमा लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालन गरेर लागु औषधमा नफसौँ, युवालाई बचाउँ भनेर तपाईँको गाउँमा आएको छु, छ कि छैन? म बगरमा छु, म जङ्गलमा छु, म तपाईँको छैन पाखा भित्ता तपाईँहरूको छैन सेवा सुविधाको लागि काम गर्ने मान्छे हो। तपाईँको घरमा आउने खानेपानीको पाइप कोकाको नम्बर 1 त्यो विश्व रेकर्ड राख्ने कृतिमानी तपाईँको छैन पाइप फटाएको कसले तपाईँको छैन जङ्गलमा डढेलो लगाइदियो, लगाइदियो कि दिएन? त्यतिखेर त्यो डढेलो निभाउँदै जङ्गलमै बास बस्ने मेयर हो म, बुझ्नुभयो नि? संसारमा कोही पनि त्यस्तो छैन। इतिहासमा खोज्नु, कोही मेयरले संसारमा खोज्नु, नेपालमा त होइन, संसारमै खोज्नु, कुनै पनि मेयरले, कुनै पनि जनप्रतिनिधिले जङ्गलमा बास बस्दै होइन पानीको नाला जोगाउनका लागि डढेलो निभाएको इतिहास छैन। अब तपाईँ आँखा चिम गरेर कल्पना गर्नुहोस्, अब तपाईँ आँखा चिम गरेर कल्पना गर्नुहोस्, यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने है सुशासन, विकास, स्थिति, न्यायको कुरा कस्तो हुन्छ होला? जसले साल्पा सिलिचुङमा गएर, म किराँतीको छोरा, साल्पा सिलिचुङभन्दा ठुलो मेरो आस्थाको केन्द्र छैन, त्यहाँ गएर कसम खान्छ 1 रुपियाँ भ्रष्टाचार गरेर मैले खाएछु भने मेरो मुखमा परेकै दिन त्यति नै खेर मेरो मृत्यु होस् भनेर मैले कहा। पाथी भरामा गएर कसम खान्छ, त्यही कसम दोहोऱ्याउँछ। 1 रुपियाँ धेरै होइन, 1 रुपियाँ, 1 रुपियाँ पनि धेरै भयो होला, 1 पैसा, 1 रुपियाँको 100 पैसामा 1 पैसा मात्रै मैले भ्रष्टाचार गरेर घुस खाएर मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् है। त्यो भन्न सक्छ कुनै तपाईँको छैन मान्छेले अहिले? सक्छ? श्रम संस्कृतिलाई बहुमत दिएर, सुन्नु है, श्रम संस्कृतिले बहुमतको सरकार गठन गरेर अब त्यो गठबन्धनमा त हामी जाँदै जाँदैनौँ, अहिले पनि जाँदैनौँ, पछि पनि जाँदैनौँ, यति कुराहरू याद गर्नु है। गठबन्धन सरकारमा त हामी जाँदै जाँदैनौँ। नेपाली समाजले हामीलाई बहुमतको सरकार दिनुपर्छ। बहुमतको सरकार दिएर 5 वर्षभित्र यो देशको कायापलट हुने गरी काम गर्न सकिन भने नागरिकता त्यागेर शरणार्थी बन्छु, देशै छोडिदिन्छु है। धरानमा मैले भनेको थिएँ एउटा इन्टरभ्यूमा, त्यही इन्टरभ्यूले गर्दा तपाईँहरूको मन जितेको मैले। मैले के भनेको थिएँ भने म त पार्टी बिनाको मान्छे, सङ्गठन छैन, 1 रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेको पुष्टि भयो भने भानुचोकमा मलाई रेलिङमा बाँधेर कुट्नु, जुत्तै जुत्ताले हान्नु, मोसो दलिदिनु, 7 दिनमा धरान छोड्छु, 7 पुस्ता मेरो धरानमा आउनेवाला छैन, म आउनु दिन्न, आउँदैनौँ हामी भनेर मैले भनेको थिएँ। त्यो बाचा, त्यो प्रतिबद्धता हिजो जस्तो लाग्छ मैले गरेको है। त्यति शुद्ध मान्छे, त्यति कञ्चन मान्छे अर्कोसँग आज गठबन्धन किन गर्दैन भन्छ। मैले विदेशी प्रभुलाई ढोगेको भए अस्ति म गृहमन्त्री हुन्थेँ है, तर म ढोग्दिनँ। ढोग्छु त सिर्फ यो देशको माटोलाई ढोग्छु, मलाई जन्म दिने मेरो आमालाई ढोग्छु है। त्यो दुईटाको अगाडि मात्रै मेरो शिर झुक्ने हो, त्योभन्दा बाँकी कसैको अगाडि मेरो शिर झुक्दैन भनेर म तपाईँको चाहिँ नि होइन त्यो खालको एउटा निष्ठाको जीवन बाँचिरहेको मान्छे पनि हो। अब यस्तो मान्छे, यो खालको मान्छे यो देशको प्रधानमन्त्री भयो भने यो देशमा भ्रष्टाचार हुन्छ होला? हुन्छ होला? होइन? ठगी धन्दा हुन्छ होला? कसैले ठग्न पाउँछ होला? त्यति कडा कानुन बनाउँछौँ होइन? तपाईँ हामी यो भ्रष्टाचारले गर्दाखेरि, दुराचारले गर्दा समस्या समस्या भोगिरहेका छौँ। यी सम्पूर्ण कुराको समूल नष्ट गर्ने हो भने श्रम संस्कृति, चुनाव चिन्ह माटोमा भोट हाल्नुको विकल्प छैन है। दुईचोटि नसोच्नुहोस् होइन, तपाईँको छैन 10 चोटि सोच्नुहोस्, 10 चोटिले पुगेन 100 चोटि सोच्नुहोस् है। हेर्नुहोस् है, चुनाव चिन्ह माटोले तपाईँको भोट पाउन योग्य पार्टी हो या होइन, मलाई सम्झिनु। भोट हाल्ने बेलामा तपाईँको नानीहरूलाई सम्झिनु, कता गयो नानीहरू, कता कता छन्, खोइ कता कता छन्, खोइ अघि भर्खर उतै यो यता आउनु, यता नानीहरू यता आउनु त, यता आउनु, यता यता आउनु, यतै आऊ, यहाँ आऊ, छिटो आऊ, यहाँ आऊ, यहाँ आऊ है। यस्ता नानीहरू होइन, यस्ता नानीहरू है।
त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस।
यो नानी कसको छोरा हो? यहाँ कोही है, ल ठिक छ होइन। यस्ता नानीहरूको अनुहार सम्झिनु भोट हाल्ने बेलामा, अनि मलाई सम्झिनु। मैले आज भनेको कुरा याद गर्नु।
खबरदार, मासु, चिउरा, पेट्रोल, पैसा, पद, जागिर दिन्छु भनेर ढाँट्ला फेरि। मैले अघि भने मसँग पैसा छैन, मैले भ्रष्टाचार गरेको छैन, देश बेचेको छैन, विदेशीको तपाईँको छैन दलाली गरेर मैले पैसा कमाएको छैन। त्यसो भएको कारणले म तपाईँहरूलाई भात मासु खुवाउँदिनँ। तपाईँले भोट हालेर आएको दिन तपाईँको छैन त्यहाँनिर भात मासु खुवाउने स्थिति हाम्रो हुँदैन, होइन? तर किन राखेको? ल, मैले फेरि पनि भने म तपाईँहरूलाई मासु भात खुवाउँदिनँ है। मासु भात म तपाईँहरूलाई खुवाउँदिनँ, तर मासु भात खाने आर्थिक स्थिति हुने देश बनाउँछु म। कुरा बुझ्नुभयो नि है? म तपाईँहरूलाई ढाँट्न आएको होइन यहाँ मान्छे है, म तपाईँहरूलाई ढाँट्न आएको होइन, म ढाँट्दिनँ है। तर देशमा सुशासन हुन्छ, भ्रष्टाचार हुँदैन, विकास हुन्छ, आर्थिक उन्नति हुन्छ है। मैले यति भन्न चाहेँ र यहाँहरूले अब आफ्नो नामहरू त्यहाँ लेख्न छुटाउनु भएको छ भने नामहरू पनि दिइराख्नु होला, होइन? स्टिकरहरू तपाईँले पाउनु भएको छैन भने चुनाव चिन्ह स्टिकर म दिन्छु, यो घरमा तपाईँहरूले टाल्नुपर्छ है त। यति भन्न चाहेँ। त्यहाँ टुङ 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 गरेको कारणले त्यो चाहिँ छिटो जा छिटो जा भने जस्तो लाग्यो मलाई, होइन? समय त्यो घन्टी लगाएको रहेछ, त्यसो भएको कारणले मैले यति मात्रै भने। ल, यहाँहरू सबैको जय होस्, नमस्कार छ, जय धरान।